रवि लामिछानेलाई अमेरिकामा मुद्दा लागेको छ, तर यस सभामुख त यी मुद्दा लगाएर बसिरहेको छ नि त। 8-9वटा मुद्दा मध्ये सबै क्लियर भएछ, एउटा बाँकी छ भनेको छ होइन। अब एउटा बाँकी छ भनेको छ, त्यो पनि अब ब्याङ्कको केसमा हत्या गरेको हिंसा गरेको हो नि त। लाल बुजक्कड ढुङ्गा हानेर राजनीति गर्ने भने मान्छे मारेर राजनीति गर्नेहरूले बालेन शाहलाई शिक्षा दिइरहेको थिए।
अनि यो रविमाथि चाहिँ खेदो किन त डाक्टर साहब?
डर आयो नि त। अब रविको क्रेज बढेर गयो, गाउँ गाउँमा जनताहरू धेरै आइरहेछन्। राजनीतिक पार्टी नै त्यहाँ लागेको छ बालेनलाई असफल पार्न। डाक्टर बाबुराम भट्टराई भन्ने इन्डिया भन्ने आउँछ मेरो दिमागमा। अब त प्रचण्ड भन्ने पैसा भन्ने आउँछ मेरो दिमागमा क्या। प्रचण्ड भन्ने सुन्नु पैसा कहाँ कहाँ राखेको छ, कहाँबाट आउँछ, खालि पैसा खेती गर्न। अब शेरबहादुर देउवालाई के थाहा छ भनेदेखि मैले यसले भनेको मानिनँ भने मलाई फेरि भारतबाट फोन आउँछ, बरु यहीँ यसैलाई के सल्टाउँ, किन फोन आउनु पर्यो। अथवा उसले के भन्छ भने तपाईँ यसो एकपल्ट फोन त गराउनुहोस्, किन मैले तपाईँ काम गरिदिएँ भन्नु पाइन्छ नि त। तपाईँले त भन्नुभयो तपाईँलाई म गर्छु, तर एकपल्ट भारतबाट पनि मलाई फोन गराइदिनु न, अहिले चन्दा त बढ्छ नि, तपाईँ हामी मिलेर गरौँला के छ भनेर त्यो पनि गर्न खोज्यो भने जे पनि हुन्छ क्या यो। त्यही भएर नेपाल आमालाई को माटो छोएर कसम खाने हो भने यहाँको कम्युनिस्टहरू अहिले पनि चिनमा पानी पर्दा यहाँ छाता ओढ्ने स्टाइलकै छन्। चिनमा गएर त्यस्तो कुनै जडीबुटी मन्त्र पायो भने अनि जसरी पनि मिल्नुपर्छ भन्ने बाध्यता भयो भने उसले यो पाँच दलीय गठबन्धन छोडेर त्यहाँ मिल्छन्। प्रचण्डको जति विरोध गरेर पनि शब्दले पुग्दैन, किनभने नेपाल आमालाई उनले धोका दिए। यस्तै ढाका टोपी लगाएर साइन गरेको छ नि नागरिकतामा, त्यसलाई कारवाही गर्ने कानुनै छैन। त्यो अहिलेको ठिटाहरूले भेट के अरे मकैको ठेट्ना हुन्छ, यसलाई मकैको ठेट्ना भन्न थाल्यो क्या यिनीहरूलाई मैले।
ठेट्ना?
यी ठिटाहरू मकैको ठेट्नाहरूले हजुरबाउलाई गाली गरेर जुन बोल्दैछन् यो गलत हो। नेपालका तिनका हजुरबाउहरूभन्दा जेठो अमेरिकाको राष्ट्रपति बाइडेन छन्। के नेपालको सिमाना चिनले मिचेको छैन? के भारतले मिचेको छैन? सकेसम्म उनीहरूले मिचेका छन् नि त। हिमाल कसको हो? के सगरमाथा नेपालको भन्छ नि त।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले स्थापित राजनीतिक दलहरू र नयाँ आएका व्यक्तिहरू विरुद्ध समाजमा एउटा चर्काचर्की परिरहेको छ र अहिले बालेन शाहले फोहोरको मामिलामा काम गर्दै जाँदाखेरि नुवाकोटमा पुगेका गाडीहरूमाथि तोडफोड भयो। हर्क रामपाङलाई एकजना त्यहाँ मन्जु भण्डारीले निरन्तर त्यहाँ उनीहरू दुईजनाको त्यो वार नै चलिरहेको जस्तो देखिन्छ। यता रवि लामिछानेलाई अमेरिकातिर मुद्दा लागेको छ के भनेर खेदो खनिरहेका छन् सोसल मिडियामा। डाक्टर साहब, यो के हो? यो तीनवटा घटनाक्रमलाई सिलसिलावार रूपमा हेरिदिनु त।
सबभन्दा पहिले त रवि लामिछानेलाई अमेरिकामा मुद्दा लागेको छ, तर यस सभामुख त यी मुद्दा लगाएर बसिरहेको छ नि त, होइन? यही मुद्दा लाग्नेहरू वा अग्निप्रसाद सापकोटा भेटिएन भनेर पुलिसले रिपोर्ट पठाउँछ।
मुद्दा छ भनेर दाबी गरिरहेछन् तर हो होइन त्यसको आधिकारिकतामा गएका छैनन्, अन्धाधुन्द दौडिरहेछन् रवि लामिछानेको मुद्दा छ भन्दै।
एउटा मुद्दा छ, सुन्नुहोस्, एउटा होइन, एउटा 8-9वटा मुद्दा मध्ये सबै क्लियर भएछ, एउटा बाँकी छ भनेको छ होइन। अब एउटा बाँकी छ भनेको छ, त्यो पनि अब ब्याङ्कको केसमा हत्या गरेको हिंसा गरेको हो नि त। अग्नि सापकोटा सभामुखले ममाथि लागेको हत्या हिंसा जस्तो आरोप उसलाई लागेको होइन, होइन। ब्याङ्कमा एक पैसा भए पनि ब्याङ्कको कुरा उठ्छ अमेरिकामा। यहाँको जस्तो सहकारी संस्था त होइन नि त्यहाँनिर लुटेर हिँडिदिने यहाँनिर। त्यही अहिले आइरहेछ प्रचण्डजीकै मान्छेहरू कति सहकारी लगानी गरेर सब प्रचण्डको नजिकै मान्छे थियो भने दादाको देखाएर हिँडिरहेछन् यिनीहरू सहकारीवालाहरू। यहाँको जस्तो बरमलुट त अमेरिकामा हुँदैन नि त। त्यसैले अमेरिकाको मुद्दा उनले धेरै भन्नु, अब तपाईँले हेऱ्यो भने ल 9वटा थियो, 9वटा मध्ये 8वटा क्लियर, एउटा भने कति पर्सेन्ट बाँकी रह्यो त?
मैले मुद्दा छैन, मैले सबै तिरोतारो गरेर बेचिसकेको छु, यहाँ चाहिँ त्यस्तो छैन, मेरो आजन्ममा कुनै रच भने पनि पूर्वजन्मको रच भने ल्याउनुहोस् बरु भनेर उनले सामाजिक सञ्जालमा उल्लेख गरेका छन् रवि लामिछानेले। डाक्टर साहब,
त्यही मैले बुझेँ। अनि पूर्वजन्ममा एउटा मुद्दा चलेको भए पनि त्यो अब तपाईँले हेर्नुभयो भने हामीलाई पनि केवाइसी गर्न आउनु भन्छ नि कहिलेकाहीँ, ब्याङ्कले एसएमएस गरेर आउँछ त। अनि त्यसलाई मुद्दा भन्नु मिलेन क्या त्यो।
अब उहाँले त्यो स्ट्याटसै लेखेर डाक्टर साहब के भन्नुभएको छ भने शुभचिन्तक हुन् त मेरा जस्ता जो संसार भुलेर मेरो चिन्ता गर्छन् भन्नुभएको छ।
करोडौँ यहाँ करोडौँ वर्ष अनि त्यो त व्यङ्ग्य गरेको हो। त्यसरी व्यङ्ग्य गर्नु पनि एउटा स्टाइल हो। प्रचण्डले व्यङ्ग्य गर्ने अर्को तरिका थियो। जितेन भने यहाँ यस्तो हुन्छ भन्थे छोरीले होइन, उसको भिन्नै स्टाइल हो। केपी ओलीको चुटकिला भनेर व्यङ्ग्य गर्छन् होइन। अब यिनले पनि अब अलि साहित्य छाटेर व्यङ्ग्य गर्न थाल्ने त्यति नै हो। तर त्यो रवि लामिछानेको जुन मुद्दा आएको छ अमेरिकाको, हेरे मैले भनेको नि भन्नु न 10वटामा एउटा भनेको त कति हो, 1% होइन त। 1% अलिकति बाँकी रहेछ। त्यो पनि ब्याङ्कको कुरामा पैसा निकाल्दा लेनदेन गर्दा यताउता केही परेको होला, त्यसो फेरि किन हामीलाई त्यो डिटेल थाहा हुँदैन। अब यहाँ त मान्छे मारेको त यहाँनिर सांसद भइरहेछन्, बलात्कारीहरू सांसद भएर देखिन्छ होइन, सांसदमा उठेको देखिन्छ, आरोप लागेको 6 वर्ष पहिले
भ्रष्टाचार लागेकाहरूले खुलेआम हिँडिरहेका छन्। अनि यो रविमाथि चाहिँ खेदो किन त डाक्टर साहब?
डर आयो नि त। अब रविको क्रेज बढेर गयो गाउँ गाउँमा, जनताहरू धेरै आइरहेछन्, जसले गर्दा उनले मैले भने मलाई पनि धेरै दिएको छ रविको विरुद्धमा रिपोर्टहरू छ मसँग, तर म उनको सम्भाव्यताहरूलाई मात्रै अगाडि उसको के प्लस पोइन्ट छ अथवा उसको के गुणहरू छ त्यो गुणलाई उजागर गरिदिउँ, उसलाई अलि हौसला दिउँ भन्ने पक्षमा म गएको हो नि त। नत्र मलाई पनि त्यो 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 रिपोर्टहरू मलाई पनि पहिले आइसकेको हो नि त, तर मैले त त्यो तपाईँहरूलाई भनिनँ। अथवा त्यसबाहेक अरू रिपोर्ट कति आएको छ भनेर, किनभने सबै नेपालमा को चाहिँ स्वच्छ छ त भन्ने कुरा आयो क्या। एउटा योजना अधिकृत हुन्छ नि, खोटाङमा गएको थिएँ है म, 55-56 सालतिर कुरा सुनाउँछु है तपाईँलाई। म कान्तिपुरको रिपोर्टर थिएँ त्यतिखेर, हेर्नुहोस् म त्यहाँ क्याम्पसको जाँच पनि गराउनु गएको थिएँ, कान्तिपुरको रिपोर्टिङ पनि गर्थेँ। म जीविसाको गेस्ट हाउसमा बसेको थिएँ, माथि मन्त्रीहरू आउँदै यताउता बस्ने क्वार्टर रहेछ, म पनि त्यही क्वार्टरमा बसेँ। तल चाहिँ योजना अधिकृत बस्नुहुन्थ्यो क्या। अनि मसँग चिनजान भयो नि त्यसो बिहान बेलुका भेट्दाखेरि, अनि मिश्र सर के छ खबर यताउता, उहाँले के भन्नुहुन्छ नि भ्रष्टाचारको, ए सर भ्रष्टाचार गरौँ भनेर कसैले नेपालको कुनै एउटा नागरिकको लेखिदिनुहोस्, कुनै कर्मचारी सार्वजनिकको, त्यसले मुद्दा हाल्यो भने म त्यसलाई एक महिना मलाई टाइम दिन्छु, म प्रमाणित गरेर देखाइदिन्छु भन्नु हो क्या। भनेपछि भ्रष्टाचार नगर्ने नेपालमा कोही पनि छैन, उसको तर्क त्यही हो क्या। अब किन तपाईँले कसरी भन्नुभयो भने, तपाईँले हेर्नुभयो भने अब यातायात खर्च भनेर लिन्छन् नि मान्छेले, ट्याक्सी भाडै लिएलान् होइन, अब ट्याक्सी भाडा 200 लागेको हुन्छ, 300 लेखिदिन्छन्।
2000 लिन्छन् नि डाक्टर साहब।
त्यही त मैले भनेको ए अँ अँ अँ
निर्वाचन आयोगबाट त्यो येल्लो प्यागोडा होटल ओल्लो पल्लोमा छ, त्यहाँदेखि त्यहाँसम्म गएको ट्याक्सी भाडा 1500 भनेर बिल बनाएर छन्।
बिल बनाएर भनेपछि यो त के नि ब्रह्म पत्रकारले नै त्यो एउटा पत्रकार महासङ्घको सभापति हुन्थ्यो नि एकजना, के नेपाल टेलिभिजन GM पनि हुनुभयो, एउटा आयो के एउटा पत्रकार मरेको उसमा छानबिन भयो महेन्द्र विष्ट, अनि उहाँको बारेमा एकजना पत्रकारले नै खोज पत्रकारिता गर्दा निकालेको हो नि त, पैसा एकै दिन कतै पूर्वदेखि पश्चिम कति घुमेको देखाएर के गरेर पैसा बर्मलुट गरेर रहेछन् भनेर त्यो पनि पच्छ त खै। भनेपछि मैले जो पनि भ्रष्टाचार, मैले भने मान्छे के हुन्छ भने भ्रष्टाचार जसले पनि गरेको हुन्छ त्यसलाई कतिको उसले लुकाउन सक्छ भन्ने कुरा मात्रै हो।
अब डाक्टर साहब यो प्रकरणमा चाहिँ, यो प्रकरणमा नि डाक्टर साहब, जस्तो अब रविले लामिछानेको प्रकरण यतापट्टि भयो, उनले सामाजिक सञ्जाल मार्फत क्लियर नै गरिसकेका छन्, तैपनि उनको खेदो खन्नेहरू पछि परेका छैनन्। अब अहिले बालेन शाहको नर्विक अस्पतालको प्रकरण आयो, फोहोर लिएर गएका 18वटा गाडीमाथि नुवाकोटमा तोडफोड भएको प्रसङ्ग आयो। यो 81 यो मुद्दाहरू यसरी किन उल्झिरहेको छ डाक्टर साहब?
फोहोर लिएर गएको त त्यो मैले जुन दिन यो बागमती प्रदेशको मेयरहरूलाई बोलाएर जुन हेटौँडामा कार्यक्रम भइरहेको थियो नि, त्यहाँबाट लाल बुजक्कड भन्छन् एउटा के थिए माओवादीको नेता सांसद भएका, त्यो ट्रेड युनियनतिर पनि थिए पहिले माओवादीतिर होइन, जमर कटेल यस्तै के थर छ तिनको, तिनले भाषण गरेर शालिक तिनले भाषण गरेर त्यहाँ शिक्षा दिइरहेको थियो क्या।
शालिग्राम जमकट्टेल,
ढुङ्गा हानेर राजनीति गर्न भने मान्छे मारेर राजनीति गर्नेहरूले बालेन शाहलाई शिक्षा दिइरहेको थिए, यसो नगरे त्यहाँनिर त्यो विषयभन्दा बाहिर गएर त्यहाँ शिक्षा दिइरहेको थियो नि त। त्यतिखेर मलाई लागेको थियो क्या तिनले चाहिँ त्यहाँ जे पनि गराइदिन्छन् माओवादीले भनेर। त्यहाँ उसलाई पैसाको कुरा छ हेर्नु, त्यहाँनिर कति जग्गा सग्गा किनेको होला, तिनीहरूले लगानी गरेको होलान्, जग्गाको दलाली पनि गर्छन् नि माओवादीहरूले त, कति ठाउँ प्रमाणहरू भेटिन्छ। त्यो जमर कटेलले त्यहाँ भाषण गर्दा देख्दाखेरि त्यो निक्लेर उता हिँडे बालेन शाह, तर के भनेदेखि तिनले इक्लिरहेको छन्, त्यो सबै तिनले गराएको हुन् भन्ने लाग्छ मलाई। किन तिनी लगायो भने तिनको आउरे भाउरे त्यो एउटा डिजाइन हुन्छ कसरी असफल पार्ने भनेर। त्यसले गर्दाखेरि त्यो भाषण सुन्ने बित्तिकै असान्दर्भिक भाषण त्यहाँ गरिदिएकोले यिनीहरू जे पनि गरिदिन तयार हुन्छन् नि। अनि त्यो भएकोले त्यहाँका मान्छेहरूलाई कार्यकर्तालाई उकाल्छ, कुनै पनि पार्टीको साथ बिना त्यो हुन सक्दैन क्या। भनेपछि राजनीतिक पार्टी नै त्यहाँ लागेको छ बालेनलाई असफल पार्न। तर त्यो हिजो अस्ति ढुङ्गा हानेर गाडी फोडेर राजनीति गर्नेहरूको अब युग गयो। अब हर्क साम्पाङ जस्तो ढुङ्गा बोकेर अथवा लाहानको मेयर महेश चौधरी जस्तो समाजसेवा गरेर राजनीतिक आन्दोलन गर्न सकिन्छ भन्ने प्रमाणित भइसक्यो होइन। यी सबै कुराहरूले गर्दाखेरि के देखिन्छ भने त्यो आउटडेटेड खालको जुन औषधि काम लाग्दैन भन्छ नि हामीहरू, त्यसरी एक्सपायर भएको औषधि काम लाग्दैन भनेर देखिलाई त्यो
अब यसले असर गर्ला नि त होइन डाक्टर साहब, किनभने गाडीहरूमाथि तोडफोड भयो, अब त्यहाँ उठाउँदैनन्, चालकहरूले फोहोर नउठाउलान्, त्यसको असर त झन् बढी पर्ला काठमाडौँवासीलाई।
त्यही त काठमाडौँवासीले बुझ्ने भयो नि त कसले गराइरहेको छ भनेर महसुस त गर्नु पऱ्यो नि त। बालेनले त आफैले गएर फोड भनेको त होइनन्। फोड भन्ने को भन्दाखेरि त्यही हेटौँडामा भाषण गर्नेकै नात खानदानी अथवा त्यही माओवादी खानदानीहरूले नै गरायो भने किन अज्ञात भनेको छ भन्नु त होइन। अब उनीहरूले अज्ञात भएर पहिले पहिले गर्थे माओवादी भूमिगत कालमा होइन, त्यो सिकेको छ, अज्ञात गर्नु त उनीहरू नै सिपालु छ नि त। अनि त्यही भएर अज्ञात भन्ने बित्तिकै तिनीहरू नै हुन् भन्ने कुरा त ग्यारेन्टी हुन्छ, तिनीहरूकै नजिकै यताउता समर्थकहरू हुन् भन्ने ग्यारेन्टी हुन्छ। यो बालेन शाहमाथिको प्रहार हो। हामीले बौद्धिक वर्गहरूले त्यो माओवादीको ज्यादाती देखिसकेकोले यस्ता क्रियाकलाप गर्न उनीहरू माहिर भएकोले उनीहरूको समग्र क्रियाकलाप, मैले के भन्छ माओवादी जम्मर कटनले बोलेको मात्रै प्रतिवाद गरेन क्या, उनको टाउको मेन हो भनेको त प्रचण्ड हो। त्यसैले प्रचण्डमाथि उनीहरूले के भन्थे, ढाडमा टेकेर टाउकोमा हान्ने भन्थे। अब हामीले तिम्रो ढाडमा टेकेर तिम्रो मस्तिष्कमा हान्नुपर्छ भन्ने खालको कुरा, हामीले टाउकोमा चाहिँ हान्दैनौँ, मार्ने कुरा मस्तिष्कमा भन्ने मतलब बौद्धिक रूपमा हामीले कुरा गर्नु पर्यो।
अब डाक्टर साहब यता नर्विक अस्पतालको प्रकरण चाहिँ
अब नर्विकमा पनि के देख्यो भनेदेखि हो बालेनजी आफै जानुभयो त्यहाँ, किनभनेदेखि नर्विकले सुरुवात गरे बालेनजीले। काठमाडौँ भ्यालीभित्र यस्तो जग्गाहरू धेरै छ जुन जग्गाहरू पार्क हरियाली चाहियो नि त
ठुला व्यक्तिहरूले, ठुला पहुँचवालाहरूले, अब नर्विक अस्पताल त यस्तो अस्पताल हो जहाँ शीर्ष नेताहरू, ठुला व्यक्तिहरू सामान्य पेट दुखो भने पनि दौडेर गएर सुतेर बिल उठाउने ठाउँ हो डाक्टर साहब। त्यो सबभन्दा महँगो, सर्वसाधारणको पहुँचभन्दा माथि रहेको अस्पताल, त्यो अस्पतालले यो काम गरिरहेको रहेछ आजको मितिसम्म। बालेन शाह त्यहाँ एक्सनमा उत्रे, 24 घन्टाभित्र बने। अब अस्पतालले त पत्र पठायो, अब केही दिन समय दिनुहोस् भन्ने हिसाबले, तर यो प्रकरणले बालेन शाहलाई यसै त हिजो तारो बनाइरहेको छ स्थापित राजनीतिक दलहरूले, उनीहरूलाई त त्यही अस्पतालबाट चाहिँ नि ऊ होला केही आम्दानी प्लस सहज पनि होला उपचारको पाटमा, सँगसँगै व्यापारिक घराना जोडिएको ठाउँ पनि पर्यो। कतिको असर गर्छ डाक्टर साहब बालेन शाहलाई?
होइन। बालेन शाहले 24 घन्टा भनेर पनि भन्नु हुँदैन, बालेन शाहले 24 घन्टा भनेकै छैनन्। उसले 24 घन्टा, 1 महिना, 3 महिना, यो प्राविधिकले भन्ने कुरा हो, मैले भन्ने कुरा होइन भनेको एकदम जज। किन कुनै कुरा टेक्निकल कुरा टेक्निकल मान्छेले भन्छ नि त, कति समय लाग्छ त्यो भत्काउन भनेर, अब त्यो सामान सार्न कति समय लाग्छ, त्यो टेक्निकल कुराहरू लजिस्टिक कुराहरू छ नि, त्यहाँ लजिस्टिक सामानहरू छ, लजिस्टिकको एक्सपर्टले भन्न सक्छ क्या त्यो। अनि त्यसले उसले त त्यसलाई 3 महिनासम्म त कागजमा लेखेर दिएको रहेछ, बढीमा 3 महिना भने हो नि त। अनि 3 महिनासम्म कटाएर मात्रै गर्छु भन्ने पाइएन नि त, बढीमा 3 महिना हो, तर कममा जति पनि गर्न सक्छ। तर त्यो फेरि कसले गर्छ भने नेताले पनि गर्ने होइन, त्यहाँको प्रशासकले पनि गर्ने होइन, त्यो भनेको प्राविधिक व्यक्तिले गर्ने कुरा हो। त्यसलाई गर्दा प्राविधिकले 3 महिना होइन 6 महिनै भन्छ भन्ने पनि 6 महिना पनि टाइम दिनुपर्ने हुन्छ। तर हटाउन चाहिँ प्रयास गर्ने त्यो ठुलो कुरा हो क्या, हटाउनु चाहिँ पर्छ भन्ने कुरा त्यहाँको साउजीले बुझ्नु पर्यो। यो चाहिँ मैले हटाउनु पर्छ, मुद्दा सुद्धा हालौला र यताउता गरेर लक्ष्य गर्छ भनेदेखि तिमीलाई सामाजिक रूपमा बहिष्कार हुन्छ उनको भन्ने कुरा बुझ्नु पर्यो। सरकारी सम्पत्ति लुटेर अब हेर्नुहोस्, हाम्रो पाटन संयुक्त क्याम्पसको त्यो लभली मल भन्ने जुन छ नि, लभिङ मल, त्यो त पाटन संयुक्त क्याम्पस जग्गा रहेछ नि त।
लबिम मल
त्यहाँबाट आउने भाडा कति दिन दिएको छैन, मुद्दा सुद्धा हालेर के गर्ने यताउता गर्ने, न्यायाधीश पनि मिलिहाल्ने यताउता गर्ने, अनि त्यो ल्याङ्ग्रिङ गरेर किस्तामा राखिदिने के गर्ने। अब त्यो गरेर मान्छे अब त्यहाँ क्याम्पसमा कुरा हुन्छ। अरे बाबा मैले भने त्यो भन्दा पनि काठमाडौँ भ्यालीमा त देशभरिकै यस्ता जग्गा तपाईँले हेरिहाल्नु भने त्यो राजदरबारभित्रको कौडीको भाउमा लगाउनु खोजेको थिएन। इन्डियनले बनाइदिएको धर्मशाला जुन थियो पशुपतिको, त्यो कौडी भाउमा लगाएको रेट हेर्नुहोस् त, लाज लाग्दैन नक्सा। नेता हुने त व्यापारी हुने क्या, व्यापारी कालो व्यापारी क्या, फेरि स्वच्छ व्यापारी छन् नि, व्यापारीको अन्य किसिमका छन् होइन, एकदम ट्याक्स बुझाएर फ्री व्यापार गर्ने पनि यहाँ धेरै छन् नेपालमा। तर ती राजनीतिक व्यक्तिहरू जसले त्यसरी त्यो गरिरहेको छ ती सबै के भने म राजनीतिक गर्ने भएपछि मलाई चन्दा दिनुपर्छ, कालो धन थुपार्नुपर्छ, चुनाव। अब त म के भन्छ भने चुनावमा त्यत्रो पैसा तिमीहरूले कसरी गर्छौ भनेर, यो खर्च कसरी गरिरहेको छौ भनेर अब युवाहरूले नेताहरू जसले टिकट पाउँछ नि तिनीहरूलाई घेर्नुपर्छ, प्रचार गरेर पछि लागेर जाने भने कि यो पैसा तिमीले कहाँबाट ल्यायो भनेर सुरु गर्नुपर्ने स्थिति आइसकेको छ। मलाई लाग्छ यो हुन्छ। यसपालिको चुनावमा पैसा नेताको घर घरमा गएर चुनाव उम्मेदवारको घर घरमा छापा मारेर जनताको भिड, श्रीलङ्काको राष्ट्रपतिको घरमा गएर छापा मारे जस्तै प्रत्येक उम्मेदवारहरू जसले पैसा बढी खर्च गर्छ भन्ने मकसद लिएर गएका छन् तिनीहरूको घर घरमा, तिनीहरूको आफन्त हनुमानहरूको घर घरमा गएर छापा मारेर पैसा युवाहरूले निकाल्छन् होइन। मैले त्यो देखेको छु, त्यो हुने स्थिति छ। तर अब हामीले के गर्नु पर्यो भनेदेखि बालेनजीलाई सुरुवात गरेको कुरा, फोहोरको कुरा उहाँले पहिलो स्टेप चाल्नुभएको थियो, अवरोध गर्न खोज्यो, त्यसलाई हामी सहयोग गर्नु पर्यो। र सार्वजनिक जग्गा पनि उनले निकास गरेर उनले त्यो एउटा भनेको छ नि, जग्गामा पानी जान्छ नि जुन के अरे माटो भएपछि भित्र सिन्चित भएपछि माटोले के अरे भने पानीको सतह माथि आउँछ, त्यसको लागि पनि सरकारी जग्गाहरू खाली राख्नु पऱ्यो नि त।
त्यस कारणले गर्दाखेरि यो प्रकृतिको लागि पनि त्यो जग्गा जति खाली भयो त्यति राम्रो हुन्छ, प्रकृतिको सौन्दर्यताको लागि पनि र देशको नागरिकहरूलाई पानी सहज रूपमा उपलब्ध हुनको लागि पनि अथवा हावा राम्रो हुनको पनि जति खाली जग्गा भयो त्यहाँ वृक्षारोपण भयो त्यति राम्रो हुन्छ। त्यसैले ती जग्गाहरूले खाली गराउनु पर्छ र खाली गरिदिनुपर्छ। त्यसलाई लुटेर सस्तोमा लिएर मैले यो नेता चिनेको छु, मैले यो पार्टी चिनेको छु, त्यो पार्टीलाई मैले यति डोनेसन दिएको छु भनेर घमण्ड गरेर कसैले लिएको छ भने तिमी राष्ट्रद्रोही हौ, नेपाल आमाको तिमीले दोहन गरिरहेको छौ। यस्तो काम चाहे त्यो नर्भिकले गरे पनि के हो त, व्यापारी हो नि त, विज्ञान बचायो भन्दैमा त्यसले त्यहाँ पैसा कालोबजारी गरेको छ नि त, कति कति मूल्य लिन्छ, जति पनि मूल्य लिन पाइरहेको छ हेर्नु त्यहाँनिर यति पर्सेन्टभन्दा बढी लिन पाइने भने केही छ नियम छैन नि त, जति रेट राखे पनि भएको छ, त्यसको अनुगमनै छैन, त्यसको बाटो त हेर्न बाँकी नै छ। अझै मान्छेहरू पैसा नभएर मर्नुपर्ने स्थिति भइरहेछ, त्यो महँगो ठाउँमा जान सक्ने स्थिति भइरहेको छैन। अनि ब्रह्मलुट गर्न आउनेहरूलाई हामीले के गर्नुपर्छ भनेदेखि बरु हेर्नुहोस् उता दुर्गा प्रसाईले भटाभट सामाजिक काम गरिरहेका छन्। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि मान्छेको किन जन्म लिए भन्ने कुराको चाहिँ के सरकारी सम्पत्ति लुट्नलाई जन्म लिएको तिनीहरूले?
डाक्टर साहब, अब यतापट्टि हेरौँ फेरि, अब धरानतिर हर्क साम्पाङ अथवा भनौँ धरानमा केही दिन अगाडि जुन खालको त्यो महानगरको बोर्डहरू तोडफोड भयो, अहिले हर्क साम्पाङ भर्सेस मन्जु भण्डारी ठुलो एउटा द्वन्द्व एकपछि अर्को गरेर सतहमा आइरहेको छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
मन्जु भण्डारीले यसलाई जातीय रूपमा उछाल्न खोजिन्। म जातीय रूपमा उछाल्ने मान्छेहरूलाई मन पराउँछु, किन मैले मधेस आन्दोलनमा पिएचडी गरेको छु नि त। मधेस आन्दोलनको क्रममा पहाडी समुदायले जति दुःख पाए नि त्यहाँको, चाहे त्यो जनकपुरमा होस्, चाहे राजविराजमा होस्, चाहे विराटनगरमा होस् होइन, चाहे सिरा सदरमुकाममा होस्, यो एरियातिर अथवा वीरगन्जमै होस् होइन, यो एरिया जति पहाडी समुदायले दुःख पाएका छन् अथवा बोर्डर एरियाको पहाडी समुदायहरू माइबाप छैन भने जस्तो हुन्छ क्या, सरकारविहीन अवस्थामा थियो नि त। ज्यान बचा बाबु भनेर कौडीमा आफ्नो जग्गाहरू बेचेर मान्छेहरू भागेर पहाडी बस्तीतिर आएका थिए। त्यो त्यसले अलिकति मलमपट्टि त्यो घाउको खाटो बसेको छैन। अब राजनीतिक मैले के भने एमाले भनेको त एनजिओ रहेछ भन्ने भनेको थिएँ मैले, के अरे एउटा सिकेलालले एमालेलाई एनजिओ भन्नुभएको थियो क्या, किन भनेछन् भनेर मैले विश्लेषण गर्न थालेँ। ठ्याक्क एउटा मुद्दा उठाउने अनि त्यसमा बहस चलाउने ओर्ने अनि भोट तान्ने, फेरि त्यो सत्ता गएपछि त्यसलाई छोडिदिने, प्रोजेक्ट आउन्जेलसम्म गर्ने हुन्छ नि एनजिओले, ठ्याक्कै त्यही स्टाइलले एमाले गर्यो भन्थ्यो। अहिले त्यहाँनिर जातीय कुरा उठाएर त्यो एनजिओ प्रवृत्ति गरे तिनले, त्यो चाहिँ गलत हो। उसले गरेको के अरे मुद्दा हाल्ने के हाल्ने, मलाई एउटा चाहिँ गजब लाग्यो क्या। उसले के गरे के भनेछ भनेदेखि खुट्टा तान्ने मान्छे त खुट्टा तान्ने तल हुन्छ नि त, अनि त्यो खुट्टा तल भएकोले तिनीहरूले मात्रै खुट्टा तान्छन् भनेर उसले त्यसरी तुलना गर्दैछ हर्क साम्पाङले। तर हर्क साम्पाङलाई पनि काम गर्ने अवसर दिनुपर्छ है। अथवा त्यो भण्डारीजीले संसारबाट लान खोजेको चाहिँ के हो त? खाली हात आउनुभयो, खाली हात जाने, राम्रो नेताको रूपमा तपाईँ त्यहाँ चिनिनुहुन्थ्यो, अब जातीय कुरा गर्ने, अनि तपाईँ भित्र मनमा त रहेछ नि, बाहिर पनि आहा भने त्यहाँको जनजातिहरूलाई त एमालेमा बस्ने जनजातिहरूलाई तपाईँले त भेडा बाख्रा ठान्नुभएको रहेछ। म बाहुन अनि मैले जे गरे पनि हुन्छ, तिमीहरूलाई त मैले युज गर्ने हो, युज एन्ड थ्रो भन्ने स्टाइलले तिनीहरूलाई प्रयोग गरिरहेको रहेछन्। उनीहरू त बाहुनहरूले त शासन गरे, मैले तपाईँलाई भनेको थिएँ। भनेपछि बाहुनहरूले जनजातिहरूलाई युज एन्ड थ्रोको स्टाइलमा धरानमा प्रयोग गरिरहेका रहेछन्। धरानका जनजातिहरूले अब त्यो कुरा बुझ्ने भए, उनीहरू त बुझिसकेर हर्क साम्पाङले जिताइहाले। र अब पनि अझै बुझ्नु बाँकी छ, एमालेको एनजिओ प्रवृत्ति चरित्र त्यहाँ उदाङ्ग भएको छ भन्ने मलाई लागेको छ।
डाक्टर साहब, अब अर्को विषयमा हेरौँ, अब राष्ट्रिय राजनीतिका विषयमा हेरौँ। परराष्ट्र मन्त्रीको चीन भ्रमण, अहिले कतिपयले प्रश्न उठाइरहेछन्, चुनाव घोषणा भइसके पछाडि त सरकार केयरटेकर भइसक्यो, ठुलो खालका सम्झौताहरू पनि हुँदैन, गर्न मिल्दैन, तर हठात यद्यपि अगाडि सेड्युलमा भए पनि अब यो हठातमा पुग्यो परराष्ट्र मन्त्रीको यो भ्रमण, त्यहाँ हुन लागेका कुराहरू, यसलाई कसरी हेरिराख्नु भएको छ डाक्टर साहब? अहिले ताइवानको प्रसङ्ग पनि जोरदार उठेको छ।
मैले त के जति के एउटा कर्सी हुन्छ नि, तपाईँ कसै घरमा जानु भने हाम्रो घरमा पनि आउनुहोस् है भनेको हुन्छ नि त। त्यहाँको परराष्ट्र मन्त्री मलाई बोला भनेर यहाँ आयो हेर्नुहोस्, फेरि त्यो बोलाएको पनि ऊ आफै आयो होला भने मलाई त्यहाँ आउने इच्छा छ, मलाई त्यहाँ बोलाउ त निम्तो पठाऊ भनेर निम्तो पठाउनु लगायो, अनि ऊ आएको थियो। ऊ आइसक्यो तिमी पनि आऊ भनेर भन्नु पऱ्यो नि त, कर्सी निभाउनु पऱ्यो। अनि तिमी पनि आऊ भन्ने त्यो उसले भनेको है, एकादेश एउटा कथा भइसकेको थियो। तर अहिलेको अवस्था नगइदियो भने के सेड्युल तयार थियो। अब निर्वाचन घोषणा अथवा ताइवान काण्ड यस्ता काण्ड भन्दा पनि नगइदियो भने यो असंलग्न परराष्ट्र नीति नेपालले छोड्यो भन्ने सन्देश जान्थ्यो। त्यही भएर उहाँ जाँदाखेरि उहाँ आज जाँदै हुन्छ भन्नु। अब त्यो तपाईँले उहाँको त्यो भ्रमणले नेपाल असंलग्न परराष्ट्र नीति त्यागेको छैन भन्ने पुष्टि गर्नलाई एउटा तरो प्रमाण हो। एउटा त दोस्रो
कसरी डाक्टर साहब, नेपाल त संलग्न भयो, अहिले प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार जो नियुक्त गरियो उहाँ पनि त असंलग्नताको विरोधी हो, त्यस कारणले उहाँको नियुक्ति उपरै यो सरकारको गतिविधि उपरै प्रश्न उठेका छन् नि त बाहिर,
त्यो कुरा होइन, त्यो भनेको छैन। उहाँले के गर्नुभएको छ भने मैले अरुण सुवेदीको इन्टरभ्यूहरू पनि हेर्छु, उहाँको भनाइ, उहाँसँग भेटघाट पनि भएको छ। उहाँले एमसिसीको समर्थन गर्यो भन्दैमा एमसीको समर्थन त मैले पनि गरेको थिएँ, होइन र?
मिडियामा बाहिर खेदो खने डाक्टर साहब।
होइन त्यो अब खेदो खनेको त कुरौटेहरूलाई त कुरा गर्नु त छ नि, अरू के गर्नु तपाईँले? त्यो सबै मिडिया निष्पक्ष छैन क्या, केही मिडियाकर्मी निष्पक्ष छन्, तर केही मिडियाकर्मीहरू के छ भनेदेखि कसैबाट सञ्चालित छन्।
अब अहिले ताइवान प्रकरण यो रूपमा आइरहेको बेलामा, चीनले यसलाई गम्भीर रूपमा लिइरहेको बेलामा, साथसाथै अहिले नेपाल सरकारले आफ्नो एक चीन नीतिप्रति खास धारणा के हो यो प्रश्न पारोस् भनेर प्रमुख प्रतिपक्षीले सदनमा दैनिक जसो आवाज उठाइरहेको अवस्थामा यो भ्रमण भएको छ नि त डाक्टर साहब।
नेपालले एक चीन नीति मान्यो भन्दैमा ताइवानलाई चाइनाको भन्नु मिल्दैन नि त। नेपालले एक चीन नीति मानेको छ तर ताइवान चाइनाको हो भने कहिले किन भन्छ उसले? किन भनेदेखि चिनभन्दा पहिले संयुक्त राष्ट्रसङ्घको सदस्य एकपल्ट ऊ भइसकेको हो। उसलाई त चिनकै अनुरोधमा चिनले स्याल प्रवृत्ति गरेर अमेरिकालाई भनेर उसले त्यो उसलाई संयुक्त राष्ट्रसङ्घको सदस्यबाट हटाउन लगाएको थियो। अब यो सबै कुरा देखिसकेपछि के हुन्छ भने नेपालको राजनीतिलाई त्यसले असर गर्दैन। त्यो ताइवान आफै पनि तपाईँले हेर्नु भने कोमिङताङहरूको त्यहाँ तपाईँले चिनको युद्ध, चिनको बारेमा चिनमा जब कम्युनिस्ट शासन आउने भयो, कम्युनिस्टहरूले आन्दोलन गरे, अनि त्यहाँ कोमिङताङहरूको जुन शासन थियो उनीहरूसँग टक्कर भयो, उनीहरू त्यहाँबाट पलायन भएर त्यहाँ ताइवानमा बसे, त्यहाँ राज्य गरे। त्यतिखेर चाहिँ हाम्रो पुरानो भागमा हाम्रो भयो पुग्यो भनेर बसेको हो नि त कम्युनिस्टहरू। हाम्रो पुरानो भागमा भयो भनेर बसेको भइसकेकोले त्यो ताइवान भिन्नै राज्य हो, त्यहाँ सरकार छैन, त्यहाँ चुनाव हुँदैन, त्यहाँ तिनीहरूको पैसा छैन। कसरी त्यो तपाईँले भन्नुहोस्, तिब्बतको पैसा छ, चाइनिज पैसा चल्छ नि त्यहाँ त, तर त्यो ताइवानको त पैसा पनि छ, त्यहाँको सेना भिन्दै, सेनापति भिन्दै छ, तिब्बतको सेनापति भिन्दै छैन नि त। हो, तिब्बतलाई उनीहरू एक चीन नीतिमा पारिसके। नेपालले अब त्यो तिब्बत चाहिँ एक चीन नीति भनेकोलाई उसले चाहिँ तिब्बत छुट्टै हो भनेर नेपालको कुनै नेताले बोल्दैन। म बोल्छु फेरि, किनभने मैले चाहिँ इतिहास पढाउँदाखेरि बहादुर शाहको पालामा दुईपटक तिब्बतसँग नेपालले युद्ध गर्यो भनेको छ, चिनसँग भनेकै छैन। जङ्गबहादुरले पनि युद्ध गरेका छन् एकपटक, त्यो पनि तिब्बतसँगै भनेर पढाएर छु। भनेपछि त जङ्ग राणा शासनको कालसम्म तिब्बत त भने 1950सम्म त त्यो तिब्बत भिन्नै राज्य थियो नि त। बीपी कोइरालाले तिब्बत, नेपाल, भुटान, सिक्किम एउटा बफर स्टेट बनाउनुपर्छ भनेको कुरा मैले पढेको छु। यसमा भन्दा अनि कतिखेर झुक्काएर त्यसलाई त आफ्नो बनाएछ भन्ने कुरा भएपछि यो त साम्राज्यवादी नीति, विस्तारवादी नीति त चिनको भइरहेछ अहिले। मान्छे के भन्छ, अमेरिकालाई साम्राज्यवादी विस्तारवादी भनेर कराउँछ यहाँको कम्युनिस्टहरूले। हेर्नुहोस् त, तपाईँले भन्दा चिन क्याप्चर गरिदियो उसले, ताइवान क्याप्चर गर्न खोज्दैछ भनेपछि ऊ साम्राज्यवादी र विस्तारवादी भएन। साम्राज्यवादी र विस्तारवादीको परिभाषा के यहाँको वामपन्थीहरूले बुझ्नु पर्यो, बौद्धिक मान्छेले बुझ्नु पऱ्यो नि त। त्यसैले गर्दाखेरि नेपाल एक चीन नीतिमा ठिक छ, सरकार मानेको छ, तर चिनभित्र ताइवान पर्छ भनेर नेपाली नेताहरूले भन्नु हुँदैन।
नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ अहिले,
लिखित रूपमा पनि छ, त्यो लिखित रूपमा पठाएर पनि गरेका छन्।
तर व्यवहारिक रूपमा त्यो देखिएन कि क्या हो र अथवा किन प्रमुख प्रतिपक्षीले सदनमा अहिले एका बैठकहरूमा प्रायःजसो उठाइरहेको छ यो विषय?
होइन, तपाईँले एउटा त्यो त चुनाव सुन्नु, त्यो त यसो हो क्या,
नेपालको यो ताइवान आक्रमणपछि अथवा ताइवानमा अमेरिकन सभामुखको भ्रमणपछि खास नेपालको नीति के हो भने छ त?
सांसदहरू कसले हर्न बजाउँछ नि प्या गर्ने हुन्छ क्या। त्यो सांसदहरू जसले त्यो चिन के अरे ताइवान चिनको भन्दैछ नि, त्यो चिनले हर्न बजाएको छ, चुनाव आएको छ, चुनावको बेलामा पैसा चाहिएको छ उनीहरूलाई, अनि त्यो पैसा बढीभन्दा अलिक बढी बोल्यो भने मैले यति बोलिदिएँ हजुर, मलाई यो दुई करोडले पुगेन, मलाई 5 करोड चाहियो भन्नु पायो त्यहाँनिर गएर। एक शब्द एक वाक्य एकपल्ट मलाई 3 मिनट दिएको थियो हजुर, तपाईँ पछमा यति बोलिदिएँ नि मैले, मलाई अब यसपालि पैसा चाहिँ दिनुपर्छ है भनेर त्यो पैसा दिमागमा त्यो पैसा कसरी लिने भन्ने कुराले बोलेर हुन्छ क्या त्यहाँनिर। त्यसै गर्दा यिनीहरूको विश्वासै नगर्नुहोस्। तपाईँ आफै हेर्नु न, के नेपालको सिमाना चिनले मिचेको छैन, के भारतले मिचेको छैन? सकेसम्म उनीहरूले मिचेको छ नि त। हिमाल कसको के सगरमाथा नेपालको भन्छ नि त। अब आधा उता गइसक्यो त, अब दुईवटा मिसेर पत्रकार सम्मेलन गर्न थालिसक्यो त। अनि त्यो कसले गराउँदा अनि अहिले कम्युनिस्ट सरकारले दुई तिहाईवाला सरकारले गरेको थिएन त्यतिखेर, योभन्दा अगाडि सरकारले। तर उनीहरूले सञ्चार माध्यमलाई यसरी प्रयोग गरिदिन्छन् कि अनि मान्छेलाई भोटिदिइरहन्छन् कि मान्छेको दिमागमा भोट दिइरहन्छन्। त्यसरी मैले समग्रमा के देखेको छु भने नि, यदि निष्पक्ष नेपाल आमालाई को माटो छुएर कसम खाने हो भने यहाँका कम्युनिस्टहरू अहिले पनि चिनमा पानी पर्दा यहाँ छाता ओढ्ने स्टाइलकै छन्।
अब अहिले यो वामपन्थीहरू एक ठाउँमा आउने, एकजुट हुने प्रश्नहरू पनि बेला बेलामा उठ्छन्। हुन त हुन सक्दैन भन्ने खालको कुरा छ। गठबन्धनले सिट बाँडफाँडको पार्टमा गइसकेको छ, तथापि चीनको चाहना त्यो छ। भोलि चुनावसम्म के हुन सक्छ यहाँ यसै भन्न सकिने अवस्था छैन। त्यो अवस्थामा काङ्ग्रेसको परराष्ट्र मन्त्रीलाई चीनले प्राथमिकता दिएको हो डाक्टर साहब, चुनाव अगाडि यो।
यसमा हेर्नु, हो तपाईँले यसमा होइन, त्यो तपाईँ अघि भनिसकेँ मैले। त्यो चिनको नीति के हो भने परराष्ट्र नीति बोलाउने, हामीले पनि बोलाउनुपर्छ। यो अमेरिका गयो, भारत गयो, हामीले पनि बेला बेला नबोलायो भने फेरि सम्बन्ध छैन भन्ने हुन्छ। नवीकरण, मित्रता नवीकरण गरेको मात्रै उसले यसलाई त्यतिकै लिउँ। तर मैले के भन्ने गरेको छु भने नि, तपाईँले भन्नुभयो नि वामपन्थीहरू एक बनाउनु खोज्दैछ भनेर, वामपन्थीहरू आफ्नो सिद्धान्त बुझेर वामपन्थी भएको भए पो अनि एक बनाउन सक्छ। चिनले वामपन्थी एक बनाउनु राम्रो कुरा हो। म के भन्छु, नेपालमा धेरै पार्टी हुनु आवश्यक छैन, वामपन्थीहरू एक ठाउँ हौ, सरकार चलाउ, त्यो मध्ये मतलब भएन होइन। चिनले पनि त्यही त मैले भने किन हुन सक्दैन त भन्दैछु।
तर आजको दिनमा हुन सक्ला र डाक्टर साहब? अहिले त
महेन्द्रले बनाएको कम्युनिस्ट छन्, अमेरिकाले बनाएको कम्युनिस्ट छन् होइन, चाइनाले बनाएको कम्युनिस्ट छन्। अनि भनेपछि के हुन्छ त भने भारतले बनाइदिएको कम्युनिस्ट छन् होइन। अब यो सबै हेर्दा के हुन्छ भने अरूले बनाइदिएपछि भएका कम्युनिस्टहरू अरूकै इसारामा हिँड्नै पर्यो नि। त्यही भएर त्यसो भएर उनीहरूले फुटभन्दा फुट्ने, जुटभन्दा जुट्ने स्टाइलका कम्युनिस्टहरू भएपछि कम्युनिस्ट हुन् र किनभनेदेखि कम्युनिस्ट सिद्धान्त, साम्यवादको सिद्धान्तमा संसदीय व्यवस्था हुँदै हुँदैन।
प्रचण्डले भारत जानु अगाडि म चीन पनि जान्छु भन्ने कुरा गर्नुभएको थियो। अब जापानबाट फर्केपछि उतापट्टि जानुहुन्छ कि, अनि त्यो अवस्थामा फेरि त्यहाँबाट फरक खालको, हुन त अहिले गठबन्धनको मोडालिटी भन्छन्, सिट बाँडफाँड भन्छन्, त्यहाँबाट फरक खालको सन्देश आएर बाहिर के हल्ला आइरहेछ भने एमाले 40% दिने गरेर बोलाइरहेछ भन्ने छ। यता काङ्ग्रेसले हामीलाई त्यो कम्तीमा 95देखि 100 सिट हामीलाई राख्नु, 165मा बाँकी चाहिँ उता दिनु, समानुपातिको आफ्नो आफ्नो भन्ने खालको चाहिँ नि सभापतिलाई निर्देशन दियो भन्ने छ। त्यो राजनीतिक समीकरण आगामी दिनको के देख्नुहुन्छ डाक्टर साहब?
यस्तो के छ भने प्रचण्ड एकदम युटर्न हुने मान्छे हुन्। उनले आफै तपाईँले भनिहाल्नुभयो भारत जानुभन्दा अगाडि म चिन जान्छु भनेर। चिनमा गएर त्यस्तो कुनै जडीबुटी मन्त्र पायो भने अनि जसरी पनि मिल्नुपर्छ भन्ने बाध्यता भयो भने उसले यो पाँच दलीय गठबन्धन छोडेर त्यहाँ मिल्छन् है, मिल्न जान्छन्। तर अहिले तपाईँले जापान किन गयो, जापान चाहिँ चन्दा उठाउन गएको मात्रै हो, अरू केही होइन। त्यो जुन ग्रुपले उसलाई बोलायो अनि त्यहाँको उनीहरूसँग पैसा टन्न छ, तिनीहरूबाट पोहोर साल यति चन्दा पाएको थियो हजुर, यसपालि अलिक बढाएर दिन्छ नि, एकपल्ट गइदिनु पऱ्यो, उनीहरूको पनि नाक रहन्छ भनेर अनि त्यो पैसा बढिदिन। किनभने तपाईँलाई म यसको इक्जाम्पल दिने गरेको छु। दुर्गा प्रसाईले के भन्यो भने क्यान्सर हस्पिटल उद्घाटन गर्ने बेलामा मनिषा कोइराला क्यान्सर रोगी पीडित पनि हुन्, उनलाई पनि ल्याउनु पाए हुन्थ्यो भनेपछि उनले 4 लाख कति 6 लाख कति भनेर मेरो यति रेट हो, त्यो रेट दिनुभयो भने जान्छु न जान्न भनेर के मनिषा कोइरालाले रेट मागिन् होइन। अनि उसले त्यो पैसा दिनु तयार भने उसले बोलाएन होइन। त्यस्तै प्रचण्ड पनि रेट तयार छ क्या फिक्स। यो कार्यक्रममा गएपछि म त्यहाँ गएँ, अब तिमीले मलाई कति चन्दा दिन्छौ भने चन्दा चुनाव बेला आएको छ, चन्दा उठाउन तिनी गएका, यो कुरा तपाईँले क्लियर भनिदियो। भारत पनि गएको के भनेदेखि भारतको भाजपा पार्टीलाई तपाईँले हामीलाई कति चन्दा दिनुहुन्छ, तपाईँहरू कुन कुरा गरिदिनुपर्छ, हामीले के गरिदिनुपर्छ, हामी गरिदिन्छौँ, तर म फेरि वामपन्थी हो, अलिकति चिनको कुरा पनि सुनिदिनै पऱ्यो भनेर यसो थामथाम थुमथुम गरेर यसपालि बढीभन्दा बढी चन्दा उठ। किनभने पहिले एकपल्ट भनेको थियो उसले, जब माओवादीले एक अरब चन्दा दियो अरे क्या भारतले उसलाई, उसले आफ्नै कार्यकर्ताको बैठकमा उसले भनेको थिएन है, के भने 1 अरब दियो भनेर मक्ख परेर हामीले धेरै सहयोग गर भनेको, भरे चुनाव धेरै मान्छे हारेपछि के भने नि हट काङ्ग्रेसले त 10 अरब दिएको रहेछ अनि हामी कसरी जित्नु भने पैसा नभई चुनाव जितिँदैन भन्ने मानसिकता उनको रहेछ नि त। अहिले पनि पैसैको कुरा गर्छन्, जहाँ गयो एक लाइन पैसाको कुरा भइहाल्छ। अस्ति वडा अध्यक्ष 6 करोड 7 करोड कति खर्च, 10 करोड खर्च गऱ्यो भनेर पैसैको कुरा गर्छन्। हेर्नुहोस्, भनेपछि मेरो त मैले भने डाक्टर बाबुराम भट्टराई भन्ने इन्डिया भन्ने आउँछ मेरो दिमागमा, अब त प्रचण्ड भन्ने पैसा भन्ने आउँछ मेरो दिमागमा क्या। प्रचण्ड भन्ने सुन्यो भने पैसा कहाँ कहाँ राखेको छ, कहाँबाट आउँछ, खालि पैसा खेती गर्नु। अब यो चुनाव त जाँदैछ नि, अब अन्तिममा जान्छ होला, चुनावभन्दा अगाडि चाहिने पनि जान्छ नि, त्यहाँ पनि गएर उनले के अरू केही गर्दैन, के कहाँ ल्याब चलाउनुपर्छ लाउनुपर्छ, तर हामीले यति अरब पैसा पनि हामी जित्छौँ भन्ने खोजेर त्यही पैसा माग्ने हो। पैसाप्रति आसक्ति भएका प्रचण्डको जति विरोध गरेर पनि शब्दले पुग्दैन, किनभने नेपाल आमालाई उनले धोका दिए। क्रिस्चियनहरूको प्रचार माओवादी कालमा माओवादीले गरेको त प्रमाण फाइभ फेला परिसक्यो नि त। अनि राष्ट्रियता बेच्न खोजेको हो नि त उसले त। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, भारतले अथवा क्रिस्चियनहरूले माओवादीको काँधमा बन्दुक राखेर नेपालको राष्ट्र संस्थालाई र हिन्दू राष्ट्रलाई दखल दिएको त हो। त्यसको पात्र भयो कति पैसा कमाए, कमाउन्, पैसा त व्यापारीले पनि कमाइरहेको छ। मैले के कुनै घरै नभएको के अरे जनावरहरूले त पेट पालेर बसिरहेको हुन्छ, अनि तिमी पेट पाल्नकै लागि त्यत्रो भ्रष्टाचार गर्ने, त्यसो नेपाल आमालाई त्यसरी तिमीले उ गर्ने, अनि फेरि सान देखाएर म राष्ट्रियताको पक्षमा छु भन्ने, हेर्नुहोस् त के भन्नु। अब त्यसैको पछि फेरि जनता लाग्छ। अब त्यो भएपछि के हुन्छ भने प्रचण्ड भन्ने बित्तिकै अब कोसँग तुलना गर्नु भन्दाखेरि पैसासँग तुलना गर्न थालेँ मैले। पहिले पहिले अलि राजनीति किन माओवाद पनि छोडेँ, खाओवाद भएँ। खाओवाद भनेको के हो त, पैसा चाहियो भनेको त नि। हामीले अब खाओवादी भन्न थाल्यो भन्न थालेछ। कोसँग पैसा छ त्यसलाई टिकट दिन्छन्, पैसावाला टिकट दिन थाल्छन्। इन्टरभ्यूमा के भन्छ भनेदेखि जसरी संसदीय व्यवस्था भनेको पैसा खर्च गरेर होस् कि लुटेर होस् कि जसरी भए पनि ढ्याङ्ग्रोमा मत हाल्नु मात्रै पर्ने हो भन्छन्। हेर्नुहोस् त, जनताको मनको त कुरै छैन, जनतालाई रिझाएर त कुरै छैन। त्यही भएर म के भन्छ, जनता समाजसेवा गर न। प्रचण्डले के समाजसेवा गरेछ भने त लु त, प्रचण्डले समाजसेवा गरेर एउटा घटना देखाउनु, कुनै मान्छे मारेको घटना बढ्यो, 5000 मारेको जिम्मा लिन्छन् हेर्नु त। अनि के समाजसेवा अरे? मान्छे मार्ने समाजसेवा हो, पुल भत्काउनु समाजसेवा हो, अपहरण गर्नु समाजसेवा हो, ब्याङ्क लुट्नु समाजसेवा हो। अहिले अब समाजसेवा गरेर मात्रै राजनैतिक उन्नति हुन्छ भने बुझ्नु पर्यो प्रचण्डले।
डाक्टर साहब, अहिले शीर्ष नेताहरू विरुद्ध पनि एक किसिमको माहौल खडा हुँदै गएको अथवा भनौँ न उनीहरूलाई लक्षित गरेर अब चाहिँ जनताले अनुमोदन नगरिदिउन् भन्ने खालको सामाजिक सञ्जाल तातेको देखिन्छ। त्यसै प्रसङ्गमा अहिले समाज भाँड्ने प्रतिगामीहरूले यो बुढाखाडा चाहिँदैन भन्न थाले, प्रचण्डले केही अगाडि भनेका थिए। अब रवि लामिछानेलाई लक्षित गर्दै केपी शर्मा ओलीले केही दिन अगाडि दिनुभएको भनाइ पनि आएको थियो। अब आजै भर्खर पनि केपी शर्मा ओलीको हमेसा मान्छेहरूले त्यो भाषण सुन्नलाई बडो चाख दिन्थे, चासो राख्थे, तर आज केपी शर्मा ओली सहभागी भएको कार्यक्रममा पनि सहभागीहरूले अब पट्यार लाग्दो भनेर सुन्न नचाहेर वास्तै गरेर हलै खाली भएको कुराहरू आयो। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, एउटा कुरा त के भने यो सबै कुरा के भने यसो म हाम्रो मेडिसिटी हस्पिटलका मालिक छन् नि उपेन्द्र महतो, जसले समाजसेवामा एकदम राम्रो सूक्ष्म रूपमा काम गरेका छन्। उनको पर्सनालिटी, उनको वचन भनाइ सुन्छु, एकदम राम्रो लाग्छ मलाई। एक दिन उनले एउटा टिभीमा भन्दै थियो क्या, नेपाल किन बिग्रियो भन्दाखेरि नेपालका नेताहरू जुन विवाहमा पनि बेहुला बन्ने प्रवृत्ति छ, त्यही भएर नेपाल बिग्रियो भन्नुभएको थियो क्या। एकदम सटिक विश्लेषण थियो त्यो। भनेपछि हाम्रा नेताहरू चाहिँ जेमा पनि बेहुला बन्ने प्रवृत्ति भएकोले यो भएको। अब कतिपल्ट बेहुला बन्ने केपी ओलीले, कतिपल्ट बेहुला बन्ने शेरबहादुर देउपाले, कतिपल्ट एकपटक पो बेहुला बन्ने। नेपाल कानुनमा के छ भनेदेखि बाउ बिहा भने जेल हालिदिन्छ। अब यहाँ चाहिँ के भने यसमा पनि मलाई नै बेहुला बनाइदियो नि त। अब बुढाखाडा भन्नु हुँदैन फेरि है, मैले बुढाखाडा भनेर अपमान गर्नु हुँदैन। त्यो बुढाखाडा अपमान गर्ने भनेको कम्युनिस्टहरूले हो, किन बुढाहरूबाट त अनुभव लिनुपर्छ, हामीले आशीर्वाद दिनुपर्छ। बालेन शाहले आशीर्वाद लिन्छु भनेन नि बुढाखाडासँग। बालेन शाहले पनि भनेको थियो त, उहाँ मेरो अभिभावक जस्तो हुन्छ, उहाँसँग म आशीर्वाद लिन्छु, उहाँको वचन मैले के त्यसलाई आफ्नो के अरे प्रसादको रूपमा ग्रहण गरेको छु। यसरी भन्नु सकिँदैन। बुढाखाडा यताउता हेपेर भन्नु, उनको बाबु बुढाखाडा भएको छैनन्, रवि लामिछानेको बाबु बुढाखाडा भएको छैनन्, बाबुलाई कति पिन्छ भन्छ होला। त्यो एउटा त्यो इन्जिनियर कुन चाहिँ एउटा गएको छ डडेलधुरामा, हजुरबाबु खालाई, उनको हजुरबाबु बुढा छैन, उनको हजुरबाबु। यो प्रवृत्ति ठिक भएन नि त, किनभने वाइडियन उनको हजुरबाबु भन्दा नि बुढा होलान्। विश्व हाँक्ने म त्यो डडेलधुरामा चुनौती दिन गएको छ नि एउटा मान्छे, एउटा ठिटो, त्यही त आइएनजीओ पैसा कमायो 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 अनि आएर यहाँ नेपालमा राजनीति गर्छु भने हेर्नु न।
सागर ढकाल,
त्यसमा आएर सामाजिक काम गरेर बसेर भइगयो नि भन्न खोजेको मैले है। फोकटमा काम गरेर देखाओस् त।
केपी शर्मा ओलीको भाषणप्रति
सुन, मैले भन्नु खोजेको कुरा पुरा भएको छैन। मैले भन्न खोजेको के भने ती सागर ढकालले शेरबहादुर देउपाको विरोध गरेर हुँदैन, हजुरबाबु खालालाई विरोध गरेको, सिङ्गो हजुरबाबु खाको अपमान गर्दैछ। हजुरबाबुहरूको सम्मान गर्नुहोस्। उसले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि हजुरबाबुहरूको सिकाइबाट हामीले केही गर्न सक्छौँ, चुनावी प्रतिस्पर्धा हो, लड्न उसले पाउने अधिकार उसको छ। तर हजुरबाउ भनेर हजुरबाउ शब्दको जुन सम्मान गर्नुपर्थ्यो, यो अहिलेको ठिटाहरूले भेट के अरे मकैको ठेट्ना हुन्छ, यसलाई मकैको ठेट्ना भन्न थाल्यो क्या यिनीहरूलाई मैले।
ठेट्ना
यी ठिटाहरू मकैको ठेट्नाहरूले हजुरबाउलाई गाली गरेर जुन बोल्दैछन् यो गलत हो। नेपालका तिनका हजुरबाउहरूभन्दा जेठो अमेरिकाको राष्ट्रपति बाइडेन छन्, त्यो उमेर हेरेर हुन्छ, आफ्नो उसले आफ्नै हजुरबाउसँग तुलना गरे हुन्छ कति उमेर छ भनेर। त्यसैले गर्दाखेरि ती मान्छेको ती वचनहरूले गर्दाखेरि अलिक क्षुद्र बोली भयो क्या, त्यो छुच्चो बोली भयो। अब त्यो के अरे राजनीतिक संस्कार नभएको मान्छेहरू भयो क्या। अब राजनीतिक संस्कार बोकेर बोल्दाखेरि अलिक पोलाइट भएर बोल्नुपर्छ।
डाक्टर साहब,
अब उनीहरूलाई त्यो सुझाव छ मेरो चाहिँ। तर के छ भनेदेखि एउटा कुरा चाहिँ इम्पोर्टेन्ट के हो भनेदेखि अघि मैले भने जस्तो जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति चाहिँ ठुला नेताहरूले पनि त्याग्नु पर्यो।
यो अहिले डाक्टर साहब आजको दिनमा केपी शर्मा ओलीको भाषण सुन्नलाई मानिसहरू लालायित हुन्थे, तर केपी शर्मा ओली प्रमुख अतिथि भएर गएको कार्यक्रममा मान्छेहरूले भाषणै सुन्न छोडेर खाजा खान दौडिए भनेपछि यो कस्तो के भयो डाक्टर साहब? यसले के सङ्केत गर्छ?
त्यही भएर एमाले पार्टी एनजिओ जस्तै रहेछ भन्ने मैले अघि भनेको थिएँ। किनभने एनजिओ त्यही त होइन, एनजिओ जस्तो हो भन्ने मैले भने।
एनजिओकै कार्यक्रममा गएका हुन्।
किनभनेदेखि तपाईँले यसो हेर्नुभयो भने एनजिओका मान्छेहरू त्यो एनजिओ कार्यकर्ताको गए, त्यहाँ आफ्नो कार्यकर्ता लगेको थिएनन्। कार्यकर्ता पो त भरे त्यहाँ हिँड्यो भनेदेखि मेरो फेरि घटुवा होला, मलाई फेरि टिकट नदेला भनेर बसिरहन्छ। हजुर मैले यति मान्छे ल्याएँ नि भन्ने त्यहाँ हुन्छ कि टिकट पाउनको लागि मैले 5000 मान्छे ल्याएको थिएँ जुलुसमा, हेर्नुहोस् यति खर्च गरेँ यति गाडीमा, र तिनीहरू पुरै त्यहाँ बसे नि तिनीहरू, त्यसो मलाई टिकट चाहियो भन्ने प्रवृत्तिको कार्यक्रममा उनीहरूको कुरा सुन्छन्। एनजिओमा त के हुन्छ भने बौद्धिक मान्छेहरू बोलाएका हुन्छन्, उनीहरूले त कति सुन्ने कुरा सुनिरहेकै छ, अथवा फुर्सद छैन उनीहरू पनि कता कता हिँड्छन्। त्यो पनि एनजिओले आइदिएन भने कति खुसालो गरेर बोलाएको मान्छेहरू गएका हुन्छन्, एकछिन सुन्दै हिँड्दै धेरै टाइम अफ भयो होला, किन उसले 5 मिनट 10 मिनट बोल्नु, किनभने बोल्न सुन्नुहोस् है, अमेरिकाको एउटा राष्ट्रपति जुन थिए क्लिन्टन भन्ने, will Clinton भन्ने मान्छे, उनले 3 मिनटभन्दा बढी कहिले पनि बोल्दैन थिए।
केपी शर्मा ओलीले त्यहाँ जम्मा 20 मिनट मात्रै भाषण गरेका छन्, त्यो पनि बोल्न खोज्दा खोज्दै अरू बोल्नै पाएनछन्। तर यहाँ त घन्टौँ सुन्थे नि त केपी शर्मा ओलीका भाषणहरू।
त्यही कार्यकर्ता होइन नि, त्यही त एनजिओ कार्यक्रममा सबै कार्यकर्ता हुँदैन क्या। त्यही भएर मैले अघि भनेँ नि त्यो अडियन्सको नेचर फरक भयो क्या, त्यही भएर यस्तो भयो। तर केपी बाको फेरि भाषण चाहिँ मिठै हुन्छ, चुटकिला हुन्छ नि, बिचमा रिफ्रेस, हामी के भन्छ भने 15-15 मिनटमा रिफ्रेस गर्नु पर्ला, आइस ब्रेक गर्नुपर्छ भन्छ नि। त्यो आइस ब्रेक गर्ने यिनी माहिर छन्। यिनले एउटा कार्यक्रममा मान्छेलाई उठाउनु पनि लगाएको थिए, एक्सर्साइज पनि गराइ गराइ भाषण गरेको मैले सुनेको छु, देखेको छु। त्यसले गर्दा त्यो भाषणको मामलामा चाहिँ उनलाई पोख्त छन् उनी। त्यो भाषणको पोख्त भए पनि तर त्यो जुन क्याडर आएर बसेको त्यो कार्यक्रममा त्यो क्याडरले चाहिँ उनका असली चरित्र थाहा पाइसकेपछि यो कुरा भएको होला। त्यो यो चाहिँ एनजिओ प्रवृत्ति मैले भने नि, एनजिओ प्रवृत्ति कुनै एउटा मुद्दा उठाउँछ नि मधेसमा के हुन्छ, मधेस मुद्दा उठाउन्जेल कम चर्चा थियो, अहिले सब नेता अब नेताले लखेट्न थालिसक्यो नि त्यहाँनिर त, किनभने त्यो मधेसका नेताहरू पनि एनजिओ प्रवृत्तिका छन्, उनीहरू आफूलाई फाइदा हुन्जेल गर्ने, आफू पदमा पुगिसकेपछि केही गर्न नसक्ने जस्तो बाटो नलाउने। यस्तै भएपछि अब हामीले के गर्यौँ, एनजिओ प्रवृत्तिका नेताहरूलाई तह लाउनु पर्छ।
डाक्टर साहब, अब अन्तिम अन्तिममा छौँ, अरू केही विषयहरूमा प्रवेश गर्न चाहन्छु। अहिले नागरिकता विधेयक राष्ट्रपति कहाँ पुगेको छ? केही व्यक्तिहरू राष्ट्रपतिले यो विधेयक अब अड्काइदिनुपर्छ अथवा यो विधेयकलाई फेरि फिर्ता गर्नुपर्छ र यसमा भएका जे जस्ता त्रुटिहरू भनिएको छ त्यो सुधार गर्नुपर्छ भन्दैछन्। डाक्टर साहब, यसमा के लाग्छ तपाईँलाई?
सुन्नुहोस्, यसमा दुईवटा कुरा छ। सजिलो सजिलो वे के भने यदि धेरै विवाद भएछ, किन उनले पनि विवादमा फस्नु भएन नि, कतिले डेलिगेसन दिएको दिएछन्, सडकमा मुद्दा उठिरहेछ, आवाज उठिरहेछ, उनले फिर्ता गर्ने होइन कि उनले अदालतलाई सोधिदिने क्या, के गर्दा ठिक होला सुझाव दिनुहोस् भनेर। सुझाव दिनु माग्नु पाइन्छ नि त, के गर्दा ठिक होला उहाँले सुझाव मागिदिने हो। र अदालतले के गर्छ भन्ने कुराको तपाईँ हामीले त निर्कोल गर्न सक्दैनौँ। एउटा घटना तपाईँलाई सुनाउँछु है, यो जुन विधेयक छ नि नागरिकताको, यसमा दुईवटा पेचिलो प्रश्न छ क्या। एउटा प्रश्न अदालतले नै, हेर्नुहोस् है, त्यो युवाहरू जसका आमा बुवाको नागरिकता थियो र उनीहरूले छोराछोरी नागरिकता पाएका थिएनन्, उनीहरूले अदालतमा मुद्दा हालेर सरकारलाई अदालतले, सर्वोच्च अदालतले छिटो कानुन बनाएर उनीहरूलाई नागरिकता दियो भनेर आदेश गरेछ। त्यो त नजिर छ नि त, छिटो कानुन बनाएर तिनीहरूलाई नागरिकता दिए भनेर अदालतले भनिसकेको अवस्था छ। तर यहाँ झगडा केमा हो भनेदेखि आउने बित्तिकै बुहारीहरूले नागरिकता पाउने भन्ने कुरा न हो, उनीहरूले नागरिकता पाउने कुरामा त विवाद होइन, किन अदालतले नै छिटो नागरिकता दिए उसलाई भनिसकेको छ। त्यसैले गर्दाखेरि यदि राष्ट्रपतिज्यूले त्यो अदालतलाई सोध्नुभयो भने राष्ट्रपतिमाथि लाग्ने छिटा जुन छ नि, अहिले उसले पास गरिदिनु भयो भने ए राष्ट्रपति पनि उही त ड्याङ्का रहेछन् नि भन्ने प्रवृत्तिबाट मुक्ति प्राप्त गर्नको लागि यो मौका, के भने धेरै आरोप लागिरहेछ राष्ट्रपतिमाथि। मदन भण्डारीको अनुहार हेरेर मदन भण्डारीको साखलाई बचाउनको लागि राष्ट्रपतिजीले अदालतलाई सोधिदिनु भयो भने के गर्ने भनेर त्यो चाहिँ अहिले सबभन्दा राम्रो विकल्प हो है। तर अघि मैले फेरि भनिहालेँ, अदालतले त आफै भनेको छ ती बाबुआमा भएको नागरिकता, बाबुआमाको नागरिकता भएको छोराछोरीले मुद्दा हालेर छिटो कानुन बनाऊ भने उसले भनिरहेको छ भनेर सरकारले त ढिलो गरेर बनाएर दियो नि त। अदालतले पनि त्यही जवाफ दियो, हामीले त पहिले नजरमा यस्तो थियो त्यसैले गर्दा हुन्छ, अथवा यसको यो पाटो चाहिँ हटाएर यो पाटो गर्दा हुन्छ भनेर त्यस्तो गरिदिन्छ नि त, त्यस्तो हुनसक्छ। अब त्यसरी यो पाटो हटाऊ भनेर उसले त्यो सुझाव दिन सक्छ नि, त्यसरी फर्काएर यसरी अदालत यस्तो आयो, यो 7 वर्षवाला जुन कहानी छ तपाईँ तत्काल भन्नु 7 वर्षको कुरा छ, यसलाई चाहिँ एकपल्ट फेरि बहस गराउनुहोस् भनेर पठाइदिन सक्नुहुन्छ होइन। अब अरू कुरामा त के छ भनेदेखि नागरिकता बाँड्ने कुरा मैले अस्ति तपाईँलाई भनेको थिएँ, मलाई नेपाल सरकारले जसले नागरिकतामा सिग्नेचर गर्यो उसलाई पनि कारवाही गर्ने कानुन बनायो भने र मलाई जिम्मा लाग्यो, म कम्तीमा म त एक्लै छु नि विजय मिश्र भनेर 50,000 गैर नेपालीहरूले नागरिकता पाएको म प्रमाण ल्याएर सरकारलाई दिन्छु। मैले एउटा
अनि के जिम्मा लाउनु पर्छ र डाक्टर साहब? त्यो त कर्तव्यको हिसाबले, नागरिकको दायित्वको हिसाबले नि गर्न सकिन्छ।
होइन कसरी कारवाही गर्दैन भने समाजमा किन बदनामी कमाउने? उसले सरकारले के गर्छ भनेदेखि त्यो जसले यस्तै ढाकाटोपी लगाएर साइन गरेछ नि नागरिकतामा त्यसलाई कारवाही गर्ने कानुनै छैन।
अब डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। नायब सुब्बाहरूको देशभरको यो आन्दोलन, योलाई कसरी हेरिराख्नु भएको छ
होइन, जसले पनि तलब बढी पाउनु खोज्छ होइन, माथि आदेश उनीहरू टिप्पणी उठाउने पर्छन्, तिनीहरू आदेश गर्ने अर्कै हुन्छ। एक सरकारी त म सरकारी निकाय कर्मचारी छ, साँठगाँठ गरेर बुझेर छु नि त त्यहाँभित्र। भनेपछि कुनै पनि आन्दोलन आफ्नो अधिकारको लागि हुन्छ, उनीहरूको अधिकारको लागि उनीहरूले गरेको आन्दोलन मलाई एकदम ठिक लाग्छ। तर त्यो आन्दोलनले आन्दोलनको प्रवृत्ति चाहिँ विचार के गर्नु पर्यो भनेदेखि हो तपाईँले एसएमएस गरेर आन्दोलन गर्नुहोस् राम्रै हो होइन, साङ्केतिक रूपमा 10 देखि 5 बस्नुहोस् अनि 5 बजे पछाडि 1 घन्टा फेरि एक्स्ट्रा आन्दोलन गर्नुहोस्, 9 बजे जानुहोस्, 9 बजे 10 बजे अफिसमा आन्दोलन गर्नुहोस्, 10 बजे फेरि काम गर्न थाल्नुहोस् होइन। यसरी मैले भने क्या, भने आन्दोलन गर्दैछन् है भनेर बुझाउने हो, सन्देश दिने हो। आन्दोलनले सरकारी कामलाई बाधा गर्नु चाहिँ हुँदैन।
डाक्टर साहब? अब जाँदा जाँदै अहिले यो गठबन्धनको जुन तालमेलको प्रसङ्गमा पूर्व प्रधानमन्त्रीहरूले भटाभट प्रधानमन्त्रीलाई भेटिरहेका छन्। झलनाथ खनालले भेट्न गए, फेरि लगत्तै बाबुराम भट्टराई पनि भेट्न गए। यो तालमेलसँग सम्बन्धित विषयमा अलि पछि त्यो कार्यदलले काम गर्दै गरेको भएर ओहो सिट पर्दैन कि भन्ने हिसाबले हो कि, अथवा बाबुराम भट्टराईको केसमा त उनले नयाँ पार्टी गठन गरे, लौ न मलाई चाहिँ नि त्यहाँभित्र चाहिँ नि कहाँ कहाँ हो त्यो कन्फर्म गरिदिउँ भनेर हो कि, के कारणले होला, यो कस्तो लागिरहेको छ डाक्टर साहब?
झलनाथ खनाल मलाई लाग्दैन कि उनले चाहिँ मेरो पार्टीको यताउता होला, किन उनले त आफ्नो माधव नेपाल पार्टीमा गर्नु पऱ्यो नि त, पार्टीबाट कोटा ल्याउनु पऱ्यो नि त होइन। कोटा दिँदाखेरि माधव नेपाललाई मात्रै सोधेर नगर है, मेरो पनि 50% त्यहाँ भन्नलाई गएको हो त चाहिँ, किन माधव नेपाल एक्लै ठुलो सिनियर भए, म झोले जस्तो बसिरहेको छु। अनि त्यो जति पाउँछ माधव नेपाल हाम्रो ग्रुपले त्यसको आधा मलाई, म पनि प्रधानमन्त्री भइसकेको मान्छे हो नि त, म पनि अध्यक्ष पार्टीको महासचिव भइसकेको मान्छे हो नि भनेर त्यो आधा भाग खोजेर खगो। त्यसमा बाबुराम भट्टराई चाहिँ किन गयो भनेदेखि एक्लो परियो, मलाई पनि यसोभित्र छिराउने हो कि अथवा
सुरुमा त समेटेको थिएन गठबन्धनले, पछि फेरि ल उहाँ पनि हुनुहुन्छ भन्न थाल्यो।
त्यही त। अनि उहाँलाई त योभन्दा अगाडि चुनाव पनि त काङ्ग्रेसले छोडेर उठे जिताएको हो नि त। अन्तिममा पहिले म सूर्य शाहबाट उठ्छु भनेर भाषण गरेको मैले देखेको थिएँ, तर सूर्य शाह
नारायण काजीसँग उहाँको टसल पऱ्यो भन्ने छ डाक्टर साहब।
त्यही त नारायण काजी र उनको त जानी दुश्मन छ, त थाहा पाएकै कुरा हो। अब नारायण काजीले उसलाई नपत्याउने, उसले उता नपत्याउने भएपछि चाइनाले के भन्यो, नारायण काजी त्यहाँ जा त्यसलाई त नदे भनेर भनिदियो। चाइनिजहरूले खुरापत गरे हो नि त, यो इन्डियन लबीको हो भनेर। अब यतातिर इन्डियन लबीले के भन्यो, ए त्यो काङ्ग्रेस तिमीले बरु म 1 अरब चन्दा बढाइदिउँला, तिमीले त्यसलाई चाहिँ त्यहाँनिर छोडिदेऊ, मोहन ठाकुरलाई पनि छोडिदेऊ, उपेन्द्र यादवलाई पनि छोडिदेऊ भने तिनवटा छोड्न लाग्यो, काङ्ग्रेस कोही उठेको थिएन तिनवटामा। यी सबै कुरा गर्ने यो इन्टरनेसनल प्रेसर यताउता उसले लास्टमा तपाईँले एउटा कुरा बताइदिन्छु, सूर्यबहादुर थापाको छोरा सुनिल थापा अहिले काङ्ग्रेसमा हुन्छ नि त, उहाँको धर्मकोटाबाट सांसद उठ्नु खोज्दाखेरि उहाँ त उठ्नु भएको थियो। नेपाली काङ्ग्रेस अनि वामपन्थीबाट एउटा उठेको थियो, त्यो चाहिँ कस्तो थियो भनेदेखि त्यो चाहिँ सांसद छेत्री बाहुन भनेर जनजाति उठाएको थियो कि उनीहरूले, यता वामपन्थीबाट जनजाति उठाएको थियो, ऊ छेत्री बाहुन छेत्री परे।
अनि अब यताबाट काङ्ग्रेसले पनि छेत्रीलाई उठाइदियो क्या, अनि छेत्रीको भोट कट्छ, जनजातिले जित्छ, हामी त हार्ने भयो भनेर सुरुवात मेरो छोरा त हार्छ। सुशील कोइराला त्यतिखेर पता ऊ थियो क्या पार्टी अध्यक्ष, ए सुशीलजी यो मेरो छोरालाई जिताउनलाई तपाईँले जनजातिलाई नै उठाइदिनु पऱ्यो क्या, त्यसले जनजाति भोट कट्छ नि मेरो छोरा जित्छ भनेर। सुशीललाई ट्राई गरेँ म सकिनँ, नहुने भयो भनेपछि अनि बालन ए नहुने पख भनेर इन्डियाबाट फोन गरेर लाएर सुशील कोइराला थर्काएपछि खुरुक्क त चेन्ज गर्नु, खुरुक्क चेन्ज गर्नुहोस् त भनेपछि अनि हतपत राति त्यो टिपेस लगाएर गरेको छ त्यहाँनिर। सोध्नुहोस् न सञ्जय सन्तोषी राई हुनुहुन्छ उठेको त्यहाँ, अनि काङ्ग्रेसको सञ्जय सन्तोषी राईलाई के अरे आनन्द सञ्जय सन्तोषीको बुवा आनन्द सन्तोषी राईलाई टिकट दिए रातारात, अनि दुईवटा जनजाति भयो अनि उसको छोराले जिते।
आनन्द सन्तोषजी,
यो टेक्निक भएकोमा ठाउँमा देखिदेखि सबै प्रमाण छ। अनि यो देशमा देशले आफूले गरेर थोरै हुन्छ। त्यसले गर्दा के देखिन्छ भने यो बाबुराम भट्टराई आयो भेट्नलाई भनेदेखि सुरुमा के अरे हाम्रो शेरबहादुर देउवालाई के थाहा छ भनेदेखि मैले यसले भनेको मानिनँ भने मलाई फेरि भारतबाट फोन आउँछ, बरु यहीँ यसैलाई कसो सल्टाउँ, किन फोन आउनु पर्यो। अथवा उसले के भन्छ भने तपाईँ यसो एकपल्ट फोन त गराउनुहोस् किन मैले तपाईँ काम गरिदिएँ भन्नु पाइन्छ नि त, तपाईँले त भन्नुभयो तपाईँलाई म गर्छु, तर एकपल्ट भारतबाट पनि मलाई फोन गराइदिनु न, अहिले चन्दा त बढ्छ नि, तपाईँ हामी मिलेर गरौँला के छ भनेर त्यो पनि गर्न खोज्यो भने जे पनि हुन्छ क्या यो। त्यही भएर मलाई के लाग्छ भनेदेखि यी जुन पनि विवाहमा बेहुला बन्नुपर्ने प्रवृत्तिका डाक्टर बाबुराम भट्टराई पनि हुने है भन्ने कुराको उनी त्यहाँ भेट्न गएकोले प्रमाणित हुन्छ।
डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।